कवि मोदनाथ प्रश्रित र उनको कहिले देख्न पाउला कविताको मूलभाव। कविताको लय बराबर अनुष्टुप, शास्त्रीय छन्द, जम्मा 20 श्लोक, करुण रस र वीर रसको प्रयोग। कहिले देख्न पाउला कवितामा प्रगतिवादी दृष्टिबाट विश्वजनीन विषय सन्दर्भहरू उठान गरिएको छ। कविताको रचना पृष्ठभूमि समकालीन समाज र यहाँका मानिसका चारित्रिक विशेषता, प्रवृत्तिहरू रहेका छन्। समाजमा भइरहेको वर्गीय विभेद, शोषण, दमन र अत्याचारको सग्लो चित्र कवितामा उतारिएको छ। समाजका अन्धविश्वास, छुवाछुत र विकृति विसङ्गतिका प्रसङ्गहरू कवितामा उठाइएको छ। शिक्षा, विज्ञान, प्रविधि, साहित्य, जीवन दर्शन, मानवीयता, आध्यात्मिकता आदि विविध क्षेत्रमा कविताको विषय क्षेत्र छरिएको छ। मानव कल्याणको चाहना, सच्चरित्रताको वकालत, विश्वराष्ट्रको कल्पना, कुभावनाको त्याग, भाग्यवादको विरोध आदि विषय सन्दर्भलाई प्रस्तुत गर्दै कवितामा सामाजिक समानता र मानवीय चरित्र सुधारको भाव प्रस्तुत गरिएको छ। मूलभाव। वर्गीय विभेदको अन्त्य गरी समानताको आग्रह गर्नु कहिले देख्न पाउला कविताको मूलभाव हो। राजा र प्रजाका छोराहरू एउटै आसनमा बसी पढाइ लेवाईमा लागेको हेर्ने रहर कवितामा व्यक्त भएको छ। शोषक सामन्तको ऋणको पासोमा परी गरिबहरूले घरबार गुमाउने अवस्थाको अन्त्य हुनुपर्ने माग कवितामा गरिएको छ। गरिबहरू पनि ऋणमुक्त भई अरूसरह स्वतन्त्र र हाँसीखुसी बाँच्न पाउनुपर्छ। दुई छाक जुटाउनका लागि भौतारिनु पर्ने अवस्थाको अन्त्य हुनुपर्छ। समाजका सबै नागरिकका हक र अधिकार बराबर छन्, तर व्यवहारमा धनी र गरिबबीच गहिरो खाडल सिर्जना भएको छ। धनी वर्गहरू कर, छल र बलले गरिबका गाँस छिन्न उद्यत छन्। यस्तो अवस्थाको अन्त्य भई सामाजिक समानता कायम हुनुपर्ने र हरेक नागरिकले सम्मानपूर्ण जीवनयापन गर्न पाउनुपर्ने भाव कवितामा व्यक्त भएको छ। समाजमा रहेका विकृति, विसङ्गति, अन्धविश्वास र छुवाछुतका व्यवहारहरू मानवता विरोधी कार्यहरू हुन्। लागो, बोक्सी, धामी, झाँक्री आदि अन्धविश्वासले समाजको विकासमा बाधा पुर्याइरहेका छन्। मानिस मानिसबीचमा छुत अछुतको भावना र व्यवहारले मानवीयता सङ्कटमा परेको छ। कतिपय हाम्रा चालचलन, रीतिरिवाज र परम्पराहरू पुराना भइसकेका छन्। यस्ता कुप्रथालाई हटाउनु आवश्यक छ। अर्कोतिर भाग्यको भरोसामा कर्म नगरी बस्नाले हाम्रो वरत्र र परत्र दुवै बिग्रदै गइरहेका छन्। संकीर्ण सोच, आफू मात्र उच्च कुलीन र ठुलो हुँ भन्ने भावना, आफू मात्र अधि बढौँ भन्ने स्वार्थी चरित्र आदिका कारण समाजमा द्वन्द्व सिर्जना भइरहेको छ। आफ्नो अन्तरात्माको आवाज नसुनेर मन्दिरका निष्प्राण ढुङ्गाका मूर्तिहरू पुज्न जाने हाम्रो संस्कारले समाज झन झन अविकसित र पछौटे बन्दै गइरहेको छ। यहाँ उद्यम र रोजगारीको चरम अभाव छ। मानिसहरूबीच रिसराग र द्वेषको भावना बढ्दै गइरहेको छ। यी सबै कुराका कारक भनेका हाम्रा रूढिवादी विचार, संकीर्ण मानसिकता, डाँडे प्रवृत्ति र अरूको खुट्टा तान्ने प्रवृत्तिहरू नै हुन्। तसर्थ स्वास्थ्य, शान्त, समुन्नत र समानतामूलक समाज निर्माणका लागि रूढिवादी भावना त्यागेर मानवीयताको भावना जागृत गराउनु पर्ने तथा मनमा सकारात्मक सोच लिएर सत्कर्म र उद्यमशीलतामा लाग्नुपर्ने आवश्यकता कवितामा औल्याएको छ। कवितामा समाज विकासका लागि र सामाजिक सचेतना फैलाउनका लागि शिक्षाको आवश्यकता पर्ने भाव व्यक्त भएको छ। शिक्षा र साहित्यको अध्ययनले चेतनाका द्वार खुल्छन्। राम्रो नराम्रो भेद गर्न सक्ने विवेक शिक्षाबाटै प्राप्त हुन्छ। शिक्षाबाटै समाजका कुसंस्कार, रूढिवाद र अन्धविश्वासहरू हटेर जान्छन्। तर यस्तो शिक्षा प्रमाणपत्रमुखी भन्दा पनि गरिखाने सिप सिकाउने, ज्ञानका द्वार खुलाउने र समाजलाई अग्रगमनको दिशातर्फ डोर्याउने किसिमको हुनुपर्ने विचार कवितामा प्रस्तुत भएको छ। तर शिक्षा लिने नाममा हाम्रो पूर्वीय दर्शनलाई भुलेर पाश्चात्य परम्परालाई अङ्गीकार गर्नुपर्छ भन्ने छैन। मानिसले आफ्नो आवश्यकता, बदलिँदो समाजको चाहना र ज्ञानको प्रयोग उपयोगलाई मनन गरेर प्राच्य र पाश्चात्य ज्ञानको संयोजन गरी ग्रहण गर्नुपर्ने विचार कवितामा प्रकट भएको छ। मानिस भएपछि आफ्नो हक र अधिकार मात्र खोज्ने होइन, कर्तव्य पनि गर्न जान्नुपर्छ। ब्रह्मचर्य धर्मको पालना गरी घर परिवार, छोराछोरी र समाजको हितमा काम गर्नु असल मानिसको धर्म हो। बाहिरी आवरण, गहना र कपडाले सिँगारेर विवेकशील र सर्वज्ञानी बनिँदैन। यसका लागि त आफूले आफूलाई चिनेर सत्कर्ममा लाग्नुपर्छ। नैतिकता, अनुशासन र कर्तव्यपरायणतालाई मूलमन्त्र मानेर अघि बढ्नुपर्छ। व्यक्ति असल र कर्तव्यपरायण भए परिवार सुन्दर बन्छ। अनि परिवार सुखी र समृद्धशाली बने समाज पनि सोही गतिमा अग्रगमनको दिशामा लम्कन्छ। सम्पूर्ण समुन्नत समाजको कुलयोगका रूपमा राज्य रहन्छ।
अनि सम्पूर्ण समृद्ध राज्य राज्य मिलेर मानव समुदाय विश्वराष्ट्रको सामूहिक भावनामा एकताबद्ध हुन सक्छ भन्दै कविले प्रस्तुत कवितामा सुखी, समृद्ध र स्वस्थ विश्व मानव समुदायको परिकल्पना गरेका छन्। कविता।